तिम्रो जन्म संयोग होइन, आवश्यकता हो भनेर देखाइदेऊ। शरीरको मैलो नुहाएर फाल्छौ, तर दिमागको फोहोर कसरी फाल्ने? जहिल्यै पनि सुरुवात सानो र एक्लो हुन्छ, तर पनि हार मान्नु हुँदैन। यो दुनियाँ खराब मानिस बोलेर होइन, राम्रो मानिस नबोलेर बिग्रेको हो। सरस्वतीको फोटो बसेको हुन्छ र लक्ष्मीको फोटो उभिएको हुन्छ, किन होला? यसको अर्थ यस्तो छ, तपाईँले गरेको अध्ययन तपाईँसँगै बस्छ, तर धन सधैँ सँगै नबस्न सक्छ। यसर्थ विद्याकी देवी सरस्वती बसेकी हुन्छन् र लक्ष्मी उभिएकी हुन्छन्। मान्छेले आफ्नो लागि लगानी गर्दा घाँटीभन्दा मुनि धेरै लगानी गर्छ, तर घाँटीभन्दा माथि लगानी नै गर्दैनन्। जीवनमा परिवर्तन र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने घाँटीदेखि माथिको भागमा पनि लगानी गर्न थाल्नुहोस्। जसले अध्ययन गर्छ उसले नै संसार हल्लाउँछ। बिउले ढुङ्गा, चट्टान र बालुवाको सङ्गत गर्यो भने बिरुवा बन्दैन, तर माटो र मलिलो क्षेत्रको सङ्गत गर्नाले ऊ बिरुवा बन्छ। नजलेको दियो तब जल्छ जब उसले जलेको दियोको सङ्गत गर्छ। मैले यो संसारमा कमजोरहरूलाई बलि दिएको देखेको छु, तर बलियोलाई बलि दिएको कहिल्यै देखिनँ। खसीलाई बलि दिइन्छ, बाघलाई होइन। कुखुरालाई बलि दिइन्छ, बाजलाई होइन। ह्यामरले पनि ताला खोल्न सक्छ, तर उसले एक पटक मात्र खोल्न सक्छ, तर चाबीले पटक पटक खोल्न र बन्द गर्न सक्छ। अहिले डाइनोसर छैनन् किनकि उनीहरू समयअनुसार चल्न सकेनन्। हामी पनि समयअनुसार परिवर्तन हुन सकेनौँ भने हाम्रो पनि अस्तित्व सकिन्छ। रक्सी जहाँसुकै बिक्री हुन्छ र यसलाई बेच्नका लागि कुनै प्रमाण चाहिँदैन, तर दुध बेच्नलाई एक निश्चित स्थान र मिसावट छैन भन्ने प्रमाणित गर्नुपर्छ। हावा चल्दा भर्खरै बलेको आगो निभाउँछ, तर पहिल्यै बलेको आगोलाई भने झन धेरै सल्काइदिन्छ। सधैँ त्यो बिन्दुमा पुग्ने प्रयत्न गर जुन बिन्दुमा पुगेपछि पछाडि फर्कन बिल्कुल असम्भव होस्।